देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
जटिलताहरू पनि थपेको छ। जस्तो मतपत्र ठुलो छ, एउटै मतपत्रमा धेरै व्यक्तिहरूले मतदान गर्नुपर्नेछ र 7वटा मतपत्रलाई एउटै ठाउँमा हामीले चाहिँ कम्पाइल गरेर एउटा मतपत्र बनाएका छौँ। यसले गर्दाखेरि र छैटौँ नम्बरको मतपत्रमा रहेका चाहिँ दुईटा चिन्हले केही अश्लील कुराहरू पनि गरेको छ, केही दुविधाहरू शङ्काहरू पनि उत्पन्न गराएको छ। यस सन्दर्भमा हामीले मतदाता शिक्षालाई पहिलो त निरन्तर निर्वाचन शिक्षाको रूपमा मतदाता शिक्षालाई अगाडिदेखि नै हामीले कार्यान्वयनमा लिएर आइरहेका थियौँ। तर स्थानीय तहको निर्वाचनको मिति घोषणा भइसके पछाडि हामीले प्रत्येक गाउँमा प्रत्येक मतदाताको घरमा कम्तीमा पनि एउटा निर्वाचन सामग्री मतदाताको चाहिँ सामग्री पुगोस् है भन्ने हिसाब किताबबाट करिब 21,000 मतदाता शिक्षा कार्यकर्ता, जसलाई हामी स्वयंसेवक भनौँ वा निशिका भन्छौँ हामी हाम्रो भाषामा, निर्वाचन आयोगको भाषामा, उहाँहरूलाई परिचालन गरिरहेका छौँ। र उहाँहरूले 6 प्रकारको प्रचार सामग्री लिएर एक महिनाको अवधि दिएका छौँ, थोरै निर्वाह भत्ता दिएका छौँ हामीले। उहाँहरू प्रत्येक टोलामा जानुभएको छ, मतदाता सामु जानुभएको छ र उहाँले त्यो 6 प्रकारको सामग्रीमा एउटा त स्थानीय तह भनेको के, किन निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा भाग लिँदा फाइदा के हुन्छ र स्थानीय तहले के के कामहरू गर्छ लगायत यसलाई हामीले फ्रिक्वेन्टली आस्क क्वेसन वा बारम्बार सोधिने प्रश्नहरू भनेका छौँ। यसको जवाफ लिएर र केही क्यालेन्डर लिएर, केही पर्चा लिएर, केही पाम्पलेट लिएर र एउटा मतपत्र लिएर, जुन मतपत्रमा हामीले एउटा नमुना मतदान गर्ने विधिहरू पनि सिकाइरहेका छौँ। तर यति नै मात्र पनि पर्याप्त भएन भन्ने धेरै गुनासोहरू आयो। यो गुनासोहरू आइसके पछाडि हामीले मतदाता परिचय पत्र दिने ठाउँबाटै सबै मतदातालाई फेरि दुईजना निर्वाचन शिक्षा स्वयंसेवक ती राखिदिएर अहिले चालु छ। यहाँहरूले निरीक्षण गर्न सक्नुहुन्छ। काठमाडौँको नजिक नजिक मतदान केन्द्रमा त्यहाँ मतदाता परिचय पत्र बुझ्ने क्रमसँगै यो नमुना मतदान र चाहिँ तपाईँको मतपत्रलाई अगाडि राखेर डेमो अथवा प्रदर्शन गरेर यसरी भोट हाल्नुपर्छ, यसरी चाहिँ स्वस्तिक चिन्ह लगाउँदाखेरि चाहिँ ऊ बदल हुँदैन, सदर हुने तरिका यो यो हो। यहाँले चाहिँ पहिलो कोलममा चिन्ह लगाउनु भने अध्यक्ष वा मेयरलाई भोट हुन्छ, दोस्रोमा लगाउनु हो भने उपाध्यक्ष वा उपमेयरलाई हुन्छ, तेस्रोमा भयो भने अध्यक्षलाई हुन्छ, चौथोमा भयो भने महिला सदस्यलाई हुन्छ, पाँचौँमा भयो भने दलित महिला सदस्यलाई हुन्छ र छैटौँ एउटा त्यसको बिचमा चाहिँ पाँचजनालाई जब हामीले स्वस्तिक चिन्ह लगाइसक्छौँ त्यसपछि एउटा मोटो धर्को छ, त्यो मोटो धर्कोबाट यतापट्टि दायाँपट्टि चाहिँ दुईवटा चिन्हहरू छ। एउटामा यदि दलीय चुनाव चिन्ह पाएको उम्मेद्वार हुनुहुन्छ भनेदेखि एउटाको लागि एउटा चिन्ह छ, पहिलो क्यान्डिडेटको लागि, दोस्रो क्यान्डिडेटको लागि दुईटा चिन्ह छ र 27 दलले यसरी पाउँछन् भनेदेखि जसको प्रतिनिधि सभामा प्रतिनिधित्व छ र अरू स्वतन्त्र उम्मेद्वार हुनुभएको हकमा चाहिँ छैटौँ नम्बर र सातौँ नम्बर अलग अलग चिन्ह छ। यसले केही दुविधा पनि सिर्जना गर्ला कि भनेर हामीले अहिले त्यो कामहरू चाहिँ मतदाता परिचय पत्र बाँडेको ठाउँबाट अथवा सम्बन्धित मतदान स्थलबाट हामीले त्यो शिक्षा पनि दिइरहेका छौँ। र मैले यहाँहरूलाई के भन्न चाहन्छु त, आम मतदातालाई के भन्न चाहन्छु त भन्दा, व्यक्तिले अन्तिम खुला सदस्य भनेर बुझिदिनुहोस्, त्यो दुईवटा छैटौँ नम्बरमा छैटौँ र सातौँ दुईवटा मत सङ्केत छ। त्यो मत सङ्केतमा चाहिँ हामीले दुईजनालाई चिन्ह लगाउनु पर्छ। हामीले छैटौँमा एउटालाई लगायौँ, त्यसैको सातौँमा एउटालाई लगाए पनि भयो, अथवा छैटौँमा एउटालाई लगाइसकेपछि तल आएर अर्कोलाई लगाए पनि भयो, तर तिनवटा लगाउन पाइएन, दुईटा लगाइनु पर्यो। तिनवटा लगायो भनेदेखि त्यो मत छैटौँको र सातौँको मत रद्द हुन्छ र यदि एउटा लगाइयो भनेदेखि छैटौँ कायम भयो अथवा सातौँ कायम भयो, एउटा चाहिँ खाली नै रहन्छ। हामीले दिएको मत खाली नहोस्, खेर नजाओस् भनेर हामीले मतदाता शिक्षालाई व्यापक बनाएका छौँ। यतिले पनि पुगेन, अब हामीले के गरिरहेका छौँ त भनेदेखि टोला टोलामा हामीले माइकिङहरू पनि गरिरहेका छौँ। अब आजबाट त मौन अवधि लागू भइसक्यो, निर्वाचन आयोगले पनि मौन अवधि माइकिङ गर्न त परिपालन गर्नुपर्छ कि भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ। र हामीले टेलिभिजनबाट एनिमेसनहरू गरिरहेका छौँ, हामीले विभिन्न मिडियालाई परिचालन गरेका छौँ र केही दिन अगाडि 22 गतेदेखि तपाईँको चाहिँ 28 गतेसम्म चाहिँ राजनीतिक दलहरूले पनि मतदाता शिक्षालाई व्यापक रूपमा लैजानु भएको छ। यस अर्थमा मतदाता शिक्षा गाउँ गाउँ टोला टोला प्रत्येक मतदाताको घरमा पुगेको छ र अब केही दुविधाहरू रहँदैन भन्ने मलाई लाग्छ। पहिलो पक्ष यो हो। अरू मैले केही भन्नुपर्छ यहाँलाई मतदाता शिक्षाको विषयमा?
मतदाता शिक्षाको लागि कति बजेट अलोकेट गर्नुभएको?
यसलाई हामीले अहिले मैले यति भनेर भन्दिनँ, ठ्याक्कै मैले फिगर लिएर आइनँ। लगभग हामीले 37-38 करोड जिल्लामा पठाएका छौँ लोकल एफएम को लागि, लोकल चाहिँ तपाईँको चाहिँ भाषामा चाहिँ पम्पलेट, पर्चा, नाटकहरू गर्नको लागि अथवा चाहिँ विज्ञापन दिनको लागि। सूचना विभागमा हामीले 1 करोड रुपियाँ पठाएका छौँ, नेपाल टेलिभिजनमा 1 करोड पठाएका छौँ, गोरखापत्र संस्थानमा 35 लाख पठाएका छौँ, राजस्वमा यही शीर्षक अन्तर्गत राजस्वमा चाहिँ 10 लाख पठाएका छौँ र यस्तै गरी विभिन्न ठाउँमा विभिन्न प्रकारले हामीले चाहिँ सूचनाहरू प्रवाह गर्नको लागि पटके विज्ञापनहरू पनि दिइरहेका छौँ र सडक नाटकहरू प्रकाशन गर्न प्रदर्शन गर्नको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ, बसहरूमा स्टिकरहरू टाँस्नको लागि। यी सबै कुराहरू गर्दाखेरि मलाई लाग्छ यो झन्डै 0.75 अर्ब जति हुन्छ कि जस्तो मलाई लाग्छ। अहिले मैले ठ्याक्कै फिगर यहाँहरूलाई दिन सकिनँ। हजुर, फिगर म यहाँहरूसँग यसै गरी निर्वाचन आयोगले चाहिँ मिडिया सेन्टरमा पत्रकार सम्मेलन गरेर यसको विषयमा जानकारी दिनेछ।
आचार संहिता लगायतको विषय।
अब यो चाहिँ मतदाता शिक्षाको कुरा हो, आचार संहिता। अब वास्तवमा चुनाव घोषणा भएकै दिनदेखि आचार संहितालाई राजनीतिक दललाई आचार संहिता लाग्यो भनेर भन्नुपर्छ, नैतिक रूपमा लागिसक्यो भनेपछि फागुन 9 गतेबाट नै आचार संहिता लागेको हो। तर कतिपय कुराहरू सरकारका सहजताको लागि अथवा चाहिँ कतिपय कुराहरू तयारीको लागि हामीले के गर्नु त भन्दा चाहिँ फागुन 18 गतेदेखि आचार संहिता लाग्छ भनेर भन्यौँ। आज आचार संहिता कसलाई लाग्ने भयो त भन्दा भन्दा चाहिँ पहिलो नेपाल सरकारका पदाधिकारीहरू, कर्मचारीहरू, निर्वाचन व्यवस्थापनमा संलग्न रहेका चाहिँ जनशक्तिहरू, दोस्रो राजनीतिक दल उसका उम्मेद्वारहरू, तेस्रो गैर सरकारी संस्थाहरू, चौथो आम सञ्चारका माध्यमहरू र सार्वजनिक निकायका सार्वजनिक ओहदामा रहेका सम्पूर्ण पदाधिकारीहरू सबैलाई आचार संहिता लाग्छ र कतिपय हदमा त मतदाता स्वयंलाई पनि आचार संहिता लाग्छ। र आचार संहितालाई कसरी परिपालन गर्ने, कहाँ कहाँ आचार संहिता लाग्छ भनेर हामीले आचार संहिता निर्देशिका पनि बनाएका छौँ, हैन। र यसले विशेष गरी निर्वाचनको मिति घोषणा भइसकेपछि महत्त्वपूर्ण नीतिगत निर्णय गर्न हुँदैन भनेको छ सरकारलाई। निर्वाचनको मिति घोषणा भइसके पछाडि निर्वाचनलाई प्रभाव पार्ने गरी नीति कार्यक्रमहरू ल्याउन पाइँदैन भनेको छ। सभा सम्मेलन, गोष्ठी अथवा नयाँ कार्यक्रमको सुरुवात गर्न पाइँदैन भनेको छ। महत्त्वपूर्ण चाहिँ पदाधिकारीहरूलाई नियुक्ति गर्न पनि पाइँदैन भनेको छ। र 22 गतेदेखि, अस्ति 22 गतेदेखि चाहिँ अलिक बढी यो आचार संहिता कहाँ लक्षित छ त भन्दा उम्मेद्वारहरूप्रति लक्षित छ। उम्मेद्वारहरूले खर्च गर्ने सीमा, उहाँले प्रचार प्रसार गर्ने ब्यानरको साइज, पाम्पलेटको साइज, झन्डाहरू कत्रो राख्ने, टी सर्टहरू बाँड्न पाउने कि नपाउने, एक व्यक्तिले प्रचार गर्दाखेरि अर्को चाहिँ दल अथवा अर्को उम्मेद्वारलाई प्रभाव पार्न नहुने, महिला, दलित, जनजाति, विशेष वर्गलाई आघात पुग्ने गरी शब्दहरू बोल्न नपाइने, सामाजिक सद्भाव भड्काउ गर्न नपाइने, नगदी जिन्सी वितरण गर्न नपाइने, भोज भतेर गर्न नपाइने लगायतका कुराहरूले आचार संहितालाई चाहिँ समेटेको छ। गइरहेका छौँ 34 जिल्लाका 283 निर्वाचन क्षेत्रमा, बाँकी 461 41 निर्वाचन क्षेत्रहरूमा, बाँकी 41 जिल्लाहरूमा हामी जेठको 31 गते सोमबार अर्को स्थानीय तहको दोस्रो चरणको निर्वाचन गर्न गइरहेका छौँ। यसमा दुविधा हामीहरूले राख्नु पर्दैन। मैले यहाँलाई यो आश्वस्त बनाएँ कि हामी दोस्रो चरणको स्थानीय तहको निर्वाचन जेठ 31 गते नै गर्छौँ, होइन? यस विषयमा मैले यहाँलाई आश्वस्त गराएँ। अब रह्यो यहाँले सोध्नुभएको प्रश्न बजेटको विषयमा के गर्ने। बजेट लिएर आउने भन्ने विषय चाहिँ नेपाल सरकारको हो र निर्वाचन आयोगले नेपाल सरकारलाई के भनेको छ त भन्दाखेरि चाहिँ बजेट यो उसको बेलामा पनि हामीले यो मिति घोषणा गर्ने अथवा मिति परिवर्तन गर्ने बेलामा पनि राजनीतिक दल, नेपाल सरकारका पदाधिकारीहरू र निर्वाचन आयोगको जुन छलफल भइरहेको थियो, बिचमा त बजेट पर्छ नि त, त्यो बेलामा पनि हामीले भनेका हौँ। अरू अरू कुरा पनि भनेका थियौँ। यो बिचमा ईद पर्ने भयो, के गर्ने, ईद कि यो रमजान पर्ने भयो, त्यो पनि भनेका थियौँ हामीले, सबै कुराहरू भनेका थियौँ। र एउटा राजनीतिक सहजता, राजनीतिक विकासको लागि नेपाल सरकारले निर्वाचन आयोगलाई अनुरोध गर्यो दुई चरणमा चुनाव गर्ने र बिचमा बजेट त परिहाल्यो। अब हामीले चाहिँ के भनेका छौँ त भन्दा नेपाल सरकारलाई यो बिचमा बजेट पर्ने भएकोले यो संवैधानिक प्रावधानलाई क्रियाशीलता दिन पर्ने सरकारको बाध्यता होला, मैले सरकारको तर्फबाट धेरै कुराहरू बोल्न आवश्यक छैन, मैले बोल्दिनँ पनि। चुनावको बिचमा, दुईटा चुनावको बिचमा चाहिँ बजेट लिएर आउने कुरा जसले चुनावलाई प्रभाव पार्छ भनेर केही राजनीतिक दलहरूले पनि भनिरहनु भएको सन्दर्भमा हामीले के भन्यौँ त भनेर भन्दा यो निर्वाचन आचार संहिताको अनुकूल भएन, यसले नयाँ नीति कार्यक्रम घोषणा गर्ने हो भने यो अनुकूल हुँदैन भनेर नेपाल सरकारलाई आयोगको निर्णय गरेर ध्यानाकर्षण गराएका छौँ र त्यसपछि नेपाल सरकारले यसको रेस्पोन्स हामीलाई गरिसकेको छैन। मलाई लाग्छ नेपाल सरकारको ध्यानाकर्षण भएको।